विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदत तत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्तरूपं बोधस्वरूपममलं हि शिवं नमामि। जुन विश्वको उत्पत्ति, स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, गौरी गिरिराज कुमारी उमाका पति तत्त्वज्ञ हुनुहुन्छ, जसको उहाँका कृतिको कहीँ अन्त हुँदैन, जो मायाको आश्रय भएर पनि त्यसबाट अत्यन्त टाढा हुनुहुन्छ तथा जसको स्वरूप अचिन्त छ, तिनै विमल बोध स्वरूप भगवान शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष प्रतिपदा परत द्वितीय तिथि, पूर्वखाडा नक्षत्र, पौष महिनाको 6 गते आज आइतबार। तदनुसार 21 डिसेम्बर 2025 बालवकरण शुभयोग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 50 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 52 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 12 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। विश्वासपात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेको छ। विद्यार्थीको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर मिल्ने समय रहेको छ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काममा पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याउला। लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थीवर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछन्। राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयत्नले काम बनाउन सकिनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइहरूसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिने डरले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोर्याएर प्रयत्न गर्दा काम बन्नेछन्। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्ति हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका काम कमजोरी सुधार गर्दा फाइदा हुनेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने अवसर मिल्नेछ। राशि वृश्चिक। मेहनतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको उत्साहले काममा प्रसन्नता ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ भने आवश्यक पर्दा सहयोगीको साथ दिलाउनुका साथै मान सम्मान प्राप्त हुने समय रहेको छ। राशि धनु। आज आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्त लाभ हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन होला। नयाँ मार्ग प्राप्त हुने योग रहेको छ। विद्यार्थीवर्गलाई अध्ययनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछिसम्म फाइदा दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। तर तत्काललाई अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आलस्यताले गर्दा काम बिचैमा रोकिन सक्ने समय रहेको छ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिए तापनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ। तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नु पर्ला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्नेछ। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छाभन्दा उन्मेष मात्रबाट ब्रह्मा र विष्णु महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विधेय भनिन्छ। महेश्वरको अर्को नाम हो शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँलाई पञ्चानयन, त्रिनयन, व्याघ्र चर्म परिहित, भस्मादिलिपितम अद्भुत पूर्ण देव भावापन्न मानेर देव आदिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नामहरू छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्म हुन सक्दैन। उनी जीवका मङ्गलका लागि ध्यान एवं योगयुक्त रहन्छन्। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान। अनित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशानमा वास गरेका हुन्। नाम लिनाले मात्र चाहिँ खुसी हुने भएकाले उनको नाम आशुतोष हो। त्यागको पूर्ण अवस्था उनका जीवनमा प्रतिफलित चाहिँ हुन्छन्। यसै कारण ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ, धतुरो, बेलपत्र उनका पूजाका उपकरणहरू हुन्। अर्थात् मनुष्यले जुन कुरो मन पराउँदैनन् त्यसैमा नै शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन गर्नका लागि पञ्चानन मुख, पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो, सर्वदा पञ्चमुख रहँदैनन्। योगको शरीर जब आनन्दमा पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। यसै अवस्थामा उनका बहुशिर चाहिँ हुन्छन्। यो अस्वाभाविक चाहिँ होइन, यो साधना सापेक्ष। शिवलोकलाई छोडेर उनको आदिस्थान हिमालयको कैलाश हो। यो त्यो समयको कुरा हो। भारतवर्ष सम्पूर्ण देवताहरूको लीला भूमि थियो। देवताहरू यहाँ लीला गर्दथे। अनेक पुराण इतिहासमा चाहिँ यसको चर्चा परिचर्चा पाइन्छ। यो अवस्थामा भारतवर्ष त्रिकोणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च शिखर चाहिँ थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावमा रहेको छ। योगी श्रेष्ठ शिवजी पार्वतीका साथ यहीँ आएर जगत कल्याणका लागि ध्यानमग्न हुनुभएको थियो। उनी शिव आफ्नो योग र विभूतिको प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले हाम्रा अगाडि स्थापित हुनुहुन्छ। योगेश्वर महादेवका लागि योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु कुनै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च चाहिँ निर्जन स्थान हो। सांसारिक ऐश्वर्यमा नरहने प्राकृतिक ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छ। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सिर्जना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाशलाई नै चयन गर्नुभयो। समुद्रमाथि घुमेर जुन प्रकारले समुद्रको ऐश्वर्यमा चाहिँ विजय हुँदैन, त्यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता हुन्छ। हिन्दू, मुसलमान, इसाई आदि चाहिँ प्रवृत्ति धर्मका महापुरुषहरूले जुन प्रकार आफ्नो साधनाबाट सिद्ध प्राप्त गरेर संसारका अनेकौं दर्शनीय वस्तुहरूलाई देखे, त्यसै गरी शिवभक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगीजनहरू शिवको दर्शन गर्न सक्छन्। पार्वतीका साथ निवास गर्नु निष्क्रिय योगी हुनु हो। अर्को ऐश्वर्यमय क्रियाशील चञ्चल प्रवृत्ति सृष्टिकै रचना हो। त्यसलाई विध्वंस गरेर जीवलाई ब्रह्मका साथमा मिलाउनु उपदेश दिनु तारक ब्रह्म नामको उपदेश दिन्छन्। पृथ्वीमा शिवलिङ्ग पूजाको व्यवस्था 6000 वर्ष पूर्वका शिवलिङ्ग आज पनि खोज गरेर निकालिँदैछ र तिनको अर्चना गरिन्छ। लिङ्ग पूजाको प्रचार सर्वप्रथम देवर्षि नारदले बताउनु भएको थियो, परन्तु यसबाट हुने फल उहाँलाई पनि थाहा थिएन। केवल उहाँलाई प्रकृति र पुरुषको मिलन इच्छा अधिक थियो। शिवका बिना यस इच्छालाई चाहिँ पूर्ति गर्न कसैको सामर्थ्य थिएन। पुराण आदिमा चाहिँ सुन्दर आख्यानहरू पाइन्छन्। एक दिन ब्यादा कुनै शिकार नपाएर भोकले व्याकुल हुँदै चतुर्दशीका रातमा बेलको वृक्षमा चढ्यो। घोर अन्धकारले घेरिएको तामसी ब्यादा अरू कुनै उपाय नदेखेर विश्वनाथको चाहिँ चरणको आश्रय लिन लाग्यो। मङ्गलमय भगवान शिवले दर्शन दिएर त्यसलाई मुक्त गराइदिनु भयो। आजका मनुष्यको यस्तै प्रकारको अवस्था छ, जब चारैतर्फ कुनै प्रकारको आश्रय चाहिँ मिल्दैन अनि मात्र चाहिँ भगवत भक्तिमा लाग्दछन्। अकस्मात भगवत सत्ताको आविर्भाव हुन्छ र मात्र तामसी भाव हटेर जान्छ। यो स्वाभाविक होइन र पनि अनेक चाहिँ जीवमा यस्ता घटनाहरू हुन्छन्। त्यसैले भक्तहरू आफ्ना हृदयमा प्रकृति तत्त्वको उपलब्धिका लागि ज्ञाताको ज्ञेय तत्त्वमा आउनु पर्दछ, नत्र भने ज्ञान सम्भव चाहिँ छैन। यसै कारण बहुधा आध्यात्मिक रहस्य साधारण दृष्टिका छायामा रहन्छ।
ज्ञानका लागि समान वस्तुको आवश्यकता पर्दछ। बीजका भित्र वृक्षको अंकुर हुन्छ। यो कुरो सहज रूपमा चाहिँ सम्झिन सकिँदैन। शिवलिङ्ग स्थापित गरेको देखेर त्यहाँ शिवजी प्रत्यक्ष हुनुहुन्न, अन्तरात्माबाट नै प्राप्त गर्न सकिन्छ। परमेश्वर नित्य चैतन्य स्वरूप निराकार हुनुहुन्छ। जीवमा श्रेष्ठ मनुष्यको, मनुष्यमा महापुरुष र देवताहरूमा इन्द्र, यी तिनै परस्परले युक्त भएर सम्पूर्ण श्रेष्ठ छन्। साधकलाई साधनाद्वारा यसको जानकारी हुनु अति आवश्यक छ। यो स्थूल जगतका पछाडि अरू पनि कति जगतहरू छन्, यो कुरा जड विज्ञानले जान्न सक्दैन। आध्यात्मिक विज्ञानको विधाताका कृपाले स्थूल चक्षुमा आवासित भएर यसको पत्ता लाग्दछ। त्यही कृपालाई ऋषिहरूले साधना भनेका छन्। जड विज्ञान जडताद्वारा नै प्रकृतिका राज्यमा नाना प्रकारका आश्चर्यजनक घटनाहरू देखाउँदछन्, परन्तु आध्यात्मिक जगत विषयको ज्ञान पाएर देवादिदेव महादेवको कृपा पाउँदछन् र प्रकृति पुरुषको मिलन पश्चात दर्शक भावमा रहन्छन्। यसलाई प्राप्त गर्नु नै अन्तिम उद्देश्य हो। दिव्य चक्षु ऋषिगण प्रकृति र चाहिँ पुरुषमा मिलन रूप शिवलिङ्ग पूजाको व्यवस्था गरेर गएका थिए। त्यसैबाट नै हामीले सम्पूर्ण कामनाहरू प्राप्त गर्दछौँ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।